सुदन गुरुङले अलिकति मतलब के भने जिउ छोडेरै काम गर्छन् कि जस्तो लागिरहेछ मलाई। हो केटो छन् भर्खरको
त्यही त, आलो काँचो मान्छेलाई गृहमन्त्री बनाए भनेर पनि सामाजिक सञ्जालमा लेखिरहेछन्।
होइन, आलो काँचो
कतिपयले त के भन्न थाले थाहा छ, अब मध्यावधिको तयारी गरे हुन्छ भनेर नि लेखे क्या।
होइन। अब त्यो त एक्सनबाट थाहा हुन्छ नि। अब अहिले ज्यादै ठाउँमा मतलब अब गोलोमै हात हालिदियो, अरिङ्गालको गोलोमै हात हालिदियो भनेदेखि त अरिङ्गाल उडेर निश्चित रूपमा विरोध सुरु हुन्छ। बिस्तारै बिस्तारै गऱ्यो भने कामयाबी होला। तर म त के चाहन्छु भने अब म त भ्रष्टाचार विरुद्धमा लागेको 55 वर्ष भयो। अब अहिले मन्त्री प्रधानमन्त्री भएका मान्छे 35-30कै मान्छे छन् भनेदेखि अब उनीहरू जन्मिनुभन्दा अगाडिदेखि मैले लागेको कुरा यिनीहरूले पूर्ति गर्ने भए, पूर्ण गर्ने भए भन्नेमा म त आनन्द खुसी भएको छु है। अब त्यो सुदन गुरुङ मतलब के भने अब भर्खरका केटै हुन् होइन। अब जितेर आइसकेपछि वाइट बडीमा गएछन्, ल तुरुन्तै चाहिँ नि मतलब के भने कारबाहीको सुरु गर्नु भनेछन् रे, न्युजमा आएको थियो। फेरि मतलब के भने उता टेलिकममा पनि गएछन्।
होइन, भ्रष्टाचार विरुद्धको उनको अभियानमा त सदैव साथै छ, साथ छ होइन, सबै जनताले साथ दिएका छन्। तर उनलाई चाहिँ विवादित पात्रको रूपमा लिन्छन्, विशेष गरी तपाईँको फ्री टिबेट मुभमेन्टसँग जोडिएको भनेर होइन। योभन्दा अगाडि पनि टिका टिप्पणीहरू भएको थियो। अस्ति भर्खरै पनि चाइनाको बोर्डरमा गएर चाहिँ तपाईँको त्यहाँ थर्काउने काम गरे भनेर जनआस्थाले पनि लेखेको थियो। अब उनलाई नै होम मिनिस्टर बनाउँदाखेरि फ्री टिबेट मुभमेन्टका गतिविधिहरू चाहिँ नेपालमा बढ्ने हो कि हामीलाई अब युक्रेन बनाउने हो कि भन्ने आशंका पो धेरैले गर्न थाले सर।
अब त्यो त उनको एक्टमा भर पर्ने कुरा हो। वास्तवमा फ्री टिबेट मुभमेन्टमा उनको संलग्नता छ भन्ने कुरा उनको चाहिँ आइरहेको छ र बरबरा फाउन्डेसनको पनि उनी वान अफ the member हो होइन। र हाम्रो नेपाल भन्नेको पनि मतलब के भने एनजिओको पनि उनी चाहिँ मतलब एक्टिभ सदस्य हुन्, अध्यक्ष अथवा सदस्य जे होस्, जे पनि उनी आइएनजिओ एनजिओ चलाएर अमेरिकन युथ फोर्ससँग मतलब काम गरिरहेका भन्ने कुरा बाहिर आएको छ।
अध्यक्ष नै भन्ने कि सदस्य?
अब वास्तवमा कुरो के हो त्यो त थाहा हुन्छ। र टिओबी भन्ने जुन चाहिँ नि टिबेटियन चाहिँ नि मतलब के भने फोर्स छ अथवा फ्री टिबेटको मुभमेन्ट गर्ने केटाहरू यिनकै साथी हुन्, यिनले नै ल्याएको हो भन्ने पनि मतलब के भनेदेखि सुन्नमा आएको थियो 23-24 गते।
अब कसरी कारवाही होला त? कार्की आयोगको प्रतिवेदनमा के उल्लेख गर्यो भने 23 गतेको आन्दोलनमा जब टिओबीका राइडर्स ग्याङ बानेश्वर पुगे त्यस पछाडि भिड थप अराजक बन्यो भनेर लेखाएको छ।
हो।
अब त्यो टिओबीको ग्याङलाई कसले कारवाही गर्ने?
अब गृहमन्त्री भएपछि अब मतलब के नि भोलि चाहिँ नि मतलब के नि अब यो मुद्दा त चलिरहेको छ, टिओबीको कमसेकम धेरै मान्छे समातिया छन् अहिले।
छुटिसक्यो जमानामै।
छैन छैन छैन
ल तपाईँलाई थाहै रहन्छ, सबै छुटिसक्यो।
हो र।
टिओबीको त्यो ग्याङ लिडर त छुटिसक्यो, अब अरूको कुरा।
त्यो जे टिओबीको चाहिँ त्यो ग्रुप चाहिँ नि समातिएकोसम्म मलाई जानकारी छ, छुटेको जानकारी छैन। उनीहरूलाई मुद्दा चलिरहेको
छुटिसक्यो, उनको नागरिकता नै नेपाली होइन, नक्कली नागरिकता भन्ने आउँदा आउँदै पनि उनी धरोटीमा छुटिसके। अब उनलाई टिबेट त पठाइएको छैन, नेपालै छन्।
नेपालै छन्।
उनको नागरिकता नक्कली लिएको भन्ने पनि भयो। अनि त्यस्तो मान्छेहरूलाई त डिपोर्ट गर्नु पर्ने होइन भनेर सर, नक्कली नागरिकता लिएकोलाई।
अब सरकारै मतलब के काम चलाउ सरकार थियो, उसले सकेन। अब यो सरकारमा पनि अब झन् सुदन नै गृहमन्त्री भएपछि त रिपोर्ट गर्ने जय टिबेटै होला कि हेरौँ।
जय टिबेट.
अब त्यो त प्रतीक्षा गरौँ न। फेरि अहिले अनुमान गर्ने कुरा नि भएन। भोलि सरकार बन्दैछ, आज यस्तो गर्छ भनेर हामीले अनुमान गर्नु पनि हाम्रो मूर्खता हो।
No, action speaks louder than words के भन्छ नि होइन, तपाईँको कार्यले नै तपाईँको देखाइहाल्छ नि।
हो,
अब हामी पनि हेर्दै जाउँ, ठिकै छ अहिले नै।
हेर्दै जाउँ, हेर्दै जाउँ। अब अहिले हामी नहुन सक्छ, संयमित हुन सक्छ।
अब नहुन पनि सक्छन् होइन, किनभने तर लगभग फाइनल गरेको लिस्ट आएको छ होइन, त्यसमा अधिकांश बालेन शाह पक्षधरका मान्छेहरूको वर्चस्व कायम रहेको छ।
हो, रविको चाहिँ कम हो।
अब मलाई सुरुमा तपाईँलाई भनेको थिएँ नि, याद छ, निर्वाचन पछाडि रवि लामिछाने नक्खु कारागार, बालेन शाह बालुवाटार भनेको थिएँ।
हो
म त डर पो लाग्न थाल्यो सर। हेर्नुहोस् त, अधिकांश मान्छे सुनिल लम्साल, सुदन गुरुङ होइन, तपाईँको के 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 यो छन् नि, अधिकांश बालेन ग्याङकै तपाईँको सांसदहरूको वर्चस्व छ क्याबिनेटमा।
हो,
यदि यो आधिकारिक लिस्ट हो भने त रवि लामिछाने चाहिँ उत्तानो टाङ जस्तो पो लाग्यो त।
होइन आधिकारिक त अब धेरै आइसक्यो, किनभने अब कागज गइसक्यो, अरू न्युज पेपरमा लेखिसक्यो, मैले पनि सूचना अघि नै पाइसकेँ है, आधा घन्टा अगाडि नै मलाई लिस्ट आइसक्यो।
प्रत्येक न्युज पेपरहरूले लेखिसक्यो।
त्यस कारणले चाहिँ नि यो पक्कै हो, किनभने अब फेरि सुरुमै चाहिँ राष्ट्रपति कार्यालयमा पठाउनुपर्छ त्यो चाहिँ यसको लागि
फेरि रवि लामिछानेबाट पठाइएका मान्छेहरू पनि अब एकजना प्रतिभा रावलको चाहिँ के हो स्ट्यान्ड थाहा छैन, तर सोभिता गौतम, स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ अनि अर्को शिशिर खनाल, यी चारजना पनि तपाईँको जता पल्ला भारी हुन्छ उतै, जता भन्नु त के अरे, जता म के मलको के अरे टाइपको जस्तो लाग्छ कि मलाई।
मलको उतै ढल्किन्छ, ढल्किन्छ, मलको उतै ढल्को।
यिनीहरू चाहिँ जता शक्ति ऊ भयो त्यतैतर्फ ढल्किने जस्तो लाग्छ।
अब रवि चाहिँ नि कमजोर देखियो यो मन्त्री परिषदमा त।
अनि फेरि यी लगभग शिशिर खनाल, सोभिता गौतम अनि अर्को स्वर्णिम वाग्ले त अमेरिकनहरूसँग राम्रो सम्बन्ध भएको मान्छे हो। विराज भक्तको मलाई त्यति थाहा छैन होइन,
विराज भक्त त मतलब लोकल मान्छे हो, राम्रो छ, नराम्रो मान्छे होइन, नराम्रो मान्छे होइन।
तर उनीहरू अमेरिकन कित्ताका मान्छे त हुन् नि,
तर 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 मतलब के भने उसँग बालेनसँग चाहिँ ट्युनिङ मिल्न सक्छ,
सक्छ होइन।
सक्छ।
भने पछाडि त बालेन वर्चस्व नै क्याबिनेटमा हाबी भयो। के यिनीहरूले सर कतै 50-50 टर्म चलाउने भनेर पो सहमति गरेका रहेछन् कि एकपक्षीय रूपमा बालेनले 2.5 वर्ष चलाउने अनि 2.5 वर्ष रविले चलाउने?
छैन छैन छैन, नो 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 नो, त्यो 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 छैन। अब मतलब रविलाई चाहिँ नि वास्तवमा अहिले 104 को ज्वरो आइसक्यो होला, पक्का पक्का पक्की आयो।
रविलाई
किनभने उसको धेरै जोड थियो, मतलब के हो भनेदेखि उसलाई डिपीलाई ल्याउने धेरै नै
डिपीलाई बाइपास गरे, डिपीले कम सङ्घर्ष गरे हो त सर
कम सङ्घर्ष गरेर हो, उपाध्यक्ष हो फेरि,
होइन। रविलाई अहिले यो रासोपालाई यो स्थानमा पुर्याउनको लागि डिपीको धेरै ठुलो योगदान छ नि।
धेरै ठुलो देखे जान्छ, धेरै ठुलो योगदान छ। तर अब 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 मतलब यो वज्र कतै गएर रविको टाउकोमा बज्रिने हो कि मात्र त्यो पो सँगै लागिसक्यो फेरि।
भनेपछि रासोपा कब्जा भयो।
रासोपा कब्जा भन्नुभन्दा रासोपा त कब्जा हो
अहिले मैले सुनेअनुसार त सांसदहरू नै बहुसङ्ख्यक सांसदहरू चाहिँ तपाईँको बहुमत चाहिँ बालेन पक्षधर छन् भन्ने पो सुने।
होइन, बालेन पक्षधर छैनन् अहिले, अहिले छैनन्, पख्नु न, अब पछि होला नि, अब यो मिनिस्ट्री आइसकेपछि होला।
ल
पहिलो कुरा त मिनिस्ट्री उसले आफ्नो कब्जा लियो, मन्त्री परिषद, यो त पक्का भयो। गृह लिनु भनेको मूल ठाउँ हो है। अब तपाईँको परराष्ट्र पनि मतलब के हो भने अब शिशिरको लगभग मतलब के हो, बालेनलाई बाइपास पनि गर्दैन, यता कसैको कुरा सुन्दै सुन्दैन हो पनि है।
रविलाई जेल हाल्ने त्यही शिशिर होइन त?
हो त खै नि उसको कार्य उसको के रिपोर्टमा है।
त्यो रिपोर्टमा एउटा पनि तपाईँको रिजर्भेसन नराखिकन, एउटा पनि नोट अफ डिसेन्ट नलेखिकन हस्ताक्षर गर्ने त त्यही शिशिर खनाल हो नि होइन?
अँ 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 शिशिर हो नि, शिशिर किन नहुनु, हामीले भन्यौँ पनि नि त।
याद छ है?
शिशिरले उसको चाहिँ प्रतिनिधिले चाहिँ लेखिसकेपछि नि त्यो झन् बलियो भएको हो, त्यो रिपोर्ट बलियो त बनाइयो नि सूर्यद्वारा। त शिशिरले त खुट्टा छोडेकै हो
पुरै नपढिकन साइन गरे,
अथवा नबुझेर
न खोइ के हो थाहा छैन, तर त्यही प्रतिवेदनको आधारमा उनलाई पछि मुद्दा चलाइयो।
मुद्दा चलाइयो भन्दाखेरि शिशिरको पनि सपोर्ट भयो त्यहाँ रविलाई मुद्दा चलाउनेमा। ती आखिर त त्यही नै मतलब के हो भने रिपोर्टलाई नै मूल मान्यो नि महाधिवक्ताले है। अब जे भए तापनि मलाई चाहिँ नि एउटा के भने आनन्दको अनुभूत चाहिँ नि मलाई के छ भने एटलिस्ट एकचोटि सर्लक्क लगाएर चाहिँ तपाईँको यो भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ, त्यसमा आनन्दित भएको छु म।
कारवाही हुन्छ
कारवाही हुन्छ, कारवाही हुन्छ, किन भन्नु न।
भनेपछि केपी ओलीको सुरुवात पनि जेलबाटै भयो, अब अन्त्य पनि जेलमै हुन्छ।
अब त्यो त भन्न सकिन्न, राजनीतिक मान्छेहरूको त त्यो त मतलब भन्न सकिन्न, राजनीतिक मान्छेहरू।
अनि कसलाई हाल्छन् त जेल? को छ त भ्रष्टाचारी?
अब जेल होइन, जेल हाल्ने भनेर यसो छ, सुदन गुरुङले मान्य जित्ने बित्तिकै मतलब मेयर उसको चाहिँ सदस्य जित्ने, प्रतिनिधि सभा सदस्य जित्ने बित्तिकै ऊ वायु सेवा निगम गए, व्हाइट बोर्डको चाहिँ नि कारण निकाल भने। त्यसपछि तपाईँको चाहिँ नि मतलब के हो भनेदेखि टेलिकम गए, टेलिकममा भएका विकृतिहरूको चाहिँ नि मतलब उनले निर्देशन दिए सपार्नको लागि। त्यसपछि उहाँ गए के अरे तातो पानी, तातो पानीमा चाहिँ मतलब के भनेदेखि रोकिया थियो कन्टेनरहरू होइन, त्यो छुटाउन अब के कारणले गए त्यहाँ पनि निरीक्षण गए। त उनी वास्तवमै
कन्टेनर तपाईँको अहिले झन् टाइट गरिदियो रे चाइनाले उनी गएपछि।
अब त गरिदिन्छ नि, अब झन् गरिदिन्छ, किनभने यो चाहिँ तपाईँको चाहिँ नि गभर्मेन्टले के आफूलाई प्रुभ गर्नुपर्छ भने म चिनको मित्र हुँ भन्ने प्रुभ गर्नुपर्छ। ल यस्तो अवस्था आइसक्यो अहिले, किनभने अहिले सुदन गुरुङ चाहिँ गृहमन्त्रीमा ल्याउनुको अर्थ फ्री टिबेटलाई सहयोग गरे ठहर हुन्छ, वान चाहिँ नि मतलब के भने चाइना पोलिसीलाई च्यालेन्ज गरे पनि हुनसक्छ भन्ने सन्देश है, सन्देश दिन सक्छ। यदि हामीले कहाँ फिर्ता पाउँछौँ यार,
भनेपछि अब टिबेट हामीले फिर्ता पाउने भयो। अनि हाम्रो भूभाग बनायो नि त अस्ति तपाईँले कहिले?
हाम्रो भूभाग भने होइन नि त, हाम्रो चाहिँ नि मतलब के भने प्रशासनिक क्षेत्र हो कुनै समयमा है। अब हाम्रो पनि आर्मी थियो होइन, 1957 पछि नै मतलब हाम्रो आर्मी फर्क्या हो, जब 1957मा चिनले चाहिँ नि टिबेटलाई प्रत्यक्ष कब्जा गरिसकेपछि चिनको चाहिँ रह्यो, हाम्रो चाहिँ फिर्ता भयो, न त हाम्रो पनि आर्मी थियो त्यो।
अनि रक्षा चाहिँ कसैलाई दिएन छन् हेर्नुहोस् त अहिलेसम्म। रक्षा किन?
रक्षा आफैले लिने होला। प्रधानमन्त्रीको त्यो रक्षा गृह त प्रधानमन्त्रीको नितान्त आफ्नो हो नि, रक्षा उनले लिन्छन्, आफै लिन्छन्।
रक्षा आफै लिन्छन् कि त्यसको कारण केही छ कि त्यो
अनि कारण हरेक आजभन्दा अगाडिका चाहिँ मतलब के भने प्रधानमन्त्रीले पनि रक्षा आफैले राख्छन्। किन रक्षा भनेको
फेरि रक्षा मन्त्री जो भयो त्यही सकिन्छ फेरि है प्राय।
सेन्सिटिभ वस्तु हो नि रक्षा चाहिँ। हुनसक्छ मतलब के भने रक्षामा चाहिँ मतलब के भने राज्यमन्त्री उसलाई बनाएर के अरे पछि पाण्डेलाई बनाएर
ए त्यो पाण्डेको नाम त आएन त, गृहमन्त्री बन्ने भन्थ्यो होइन त्यो?
आएन त, त्यही त त्यसलाई पछि राज्यमन्त्री बन्ने कुरो हुनसक्छ नि, 2 दिनपछि 3 दिनपछि। फेरि राज्यमन्त्री नियुक्ति गरेपछि राष्ट्रपतिको जानु नि पर्दैन
त्यही त, दबङ पाण्डे मन्त्री बन्छु भन्थ्यो, खोइ त कहाँ गयो त?
होइन। बन्ने त्यहाँ 182 जना सबै मन्त्री बन्नेवाला थिए, धुमधाम थियो।
सुन्नु न, एउटा के भयो भने अब तपाईँले भने जस्तै यदि अढाई अढाई वर्षको यो सहमति होइन कि, किनभने रवि र बालेन बीच निर्वाचन अगाडि जुन सहमति गरिएको छ नि त्यो सहमति पत्रमा 5 वर्ष बालेनलाई प्रधानमन्त्री बनाउने भनेर त कहीँ लेखाएर रहन्छ, कहीँ लेखेको रहन्छ।
होइन, नो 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 नो, त्यो भएको छैन, छैन।
तर हामी चाहन्छौँ कि 5 वर्ष बालेन शाहले प्रधानमन्त्रीको पद चलाउन्, किनभने म्यादी प्रधानमन्त्री देख्दा देख्दा हामी हत्तु हैरान भइसकेको मान्छे हौँ।
हजुर, हैरान भइसक्यो।
अब यी मन्त्रीहरू चाहिँ म्यादी मन्त्री होलान् कि नहोलान् सर? यो म्यादी मन्त्री बन्ने प्रचलन चाहिँ के होला?
अब म्यादी मन्त्री त अहिले हुँदैन, मतलब के भने 5 वर्षको लागि हुन्छ, त्यस्तो खास चाहिँ ऊ छैन, मतलब के भने म्यादी हुने भन्ने छैन, उनीहरूको एग्रिमेन्टमा पनि छैन।
5 वर्ष हुन्छन् गृहमन्त्री अब सुदन गुरुङ
प्रधानमन्त्री रहेन हो।
प्रधानमन्त्री जस 5 वर्ष हो नि। अब
अब यो किसिमबाट चाहिँ त्यस्तो बिचमा ब्रेक हुने चाहिँ छैन,
पार्टीबाट कुनै अब्जेक्सन हुँदैन। अब
अब्जेक्सन हुनु पर्दैन। हुन त के तपाईँको अलिकति कुरो अब यहाँ अहिले बालेनको वर्चस्व कायम भयो, भोलि चाहिँ मतलब के हो भने अलिकति रविलाई चाहिँ पेलिएको देखिने बित्तिकै रविले फुटाउन सक्छ पार्टीलाई,
रविले पार्टी फुटाउन सक्छन्?
अनि फुट्छ नि भाइ, किन त्यो नफुट्नु भन्ने के छ र?
कहाँ पुग्ने भयो त उनको त? उनको त संसदीय दलमा पनि नपुग्ने भयो, यता उसमा पनि नपुग्ने भयो। कसले ल्याइदिन्छ अध्यादेश? पहिला पो अध्यादेश ल्याइदिएको थियो र फुटाउनलाई सजिलो बनाइदिएको थियो।
सहिलो छ
अब संसदीय दल प्लस तपाईँको केन्द्रीय कमिटीमा पनि पुग्नुपर्छ।
हो।
केन्द्रीय कमिटीमा पुगे मात्रै पनि हुँदैन। अब
होइन, अध्यादेश भने त प्रधानमन्त्रीले दिइसकेपछि त सिग्नेचर गरिदिइहाल्छन् नि,
प्रधानमन्त्रीले दिन्छन् त आफ्नै आफ्नै पार्टी फुटाउनलाई अध्यादेश।
होइन? त्यो मतलब के हो भने त्यस्तै परिआयो भने दिनै सक्छ नि, ल ठिक छ तिमी तिम्रो गर म मेरो गर्छु भन्न सक्छन्। त्यस कारण अहिले तर्क नगरौँ यसलाई।
काङ्ग्रेस एमाले चाहिँ के गर्छ होला नि घरमा बसेर? अब के के गरे होला, टिभी हेरेर होला कि के गरेर होला?
जिल्ला राम परेर बसेर 3 चित भइरहेछ, ज्वरो आएर बस्यो होला सबै। म त मैले ज्वरो त मतलब रविलाई नै आएको छ अहिले है, काङ्ग्रेसका मान्छे सबैलाई आएको छ। यो त अचम्मै भयो नि। रवि त्यत्रो चाहिँ उसमा जितेको अध्यक्ष, रासोपाको अध्यक्ष, उसलाई ज्वरो आउनुपर्ने अवस्था कसरी सिर्जना भयो होला?
त्यसो भए रविले आफ्नो खुट्टामा आफै बन्छ हाने।
त्यसो नभन्नुहोस् न। रविको चाहिँ मतलब अनुकूल भएन यो मन्त्री परिषद, कुरा यति हो। यहाँभन्दा बढी मैले बोल्नु उचित पनि हुँदैन, त्यो फेरि विरोधको विरोध गएँ भन्ने हुन्छ। अब यहाँ त तपाईँको दुईवटा ग्रुप छ अहिले हेर्ने, एउटा युथ ग्रुप छ, बालेन ग्रुप। मैले बालेनको विरोध गर्ने बित्तिकै यो बुढाले भनेर चाहिँ मलाई चाहिँ औँलो ठहराउँछन्। हेर्नुहोस् है, एउटा अर्को ग्रुप छ तपाईँको रवि ग्रुप, त्यो पनि उत्तिकै सशक्त छ, तर बालेनको पनि अलिक कमजोर छ उसको। यो
ए बालेनको चाहिँ साइबर बलियो छ
साइबर बलियो नि, धेरै बलियो नि।
हो नि त। हिजो एउटा जय महाकाली भन्ने गीत रिलिज गरे, कति 2 घन्टामा 1 मिलियन भ्यू भने
अनि त ल बताउनुहोस् त, जय महाकाली, जय पशुपति, जय बालेन, अब जे भने नि हो नि। यहाँ अब यहाँ त ताण्डव नृत्य गराए पैसा खाइरहेछ नि त सबैले,
कसले?
साइबर सेनाले, तपाईँले, अरूले, अब तपाईँ जस्तो चाहिँ अनलाइनहरूले सबै खाएका छन् भने छोडिदिनुहोस् न।
मैले भन्नुहुन्छ फेरि, मैले चाहिँ कहाँबाट खाएँ पैसा? मैले कहाँबाट खाएँ पैसा भने?
तपाईँले खानु भएन होला, तर अनलाइन धेरै खाएका छन्, हन्डी खाएर बसेका छन् तपाईँको, नभए यत्रो हुन्छ।
पैसा दिएको भए म तपाईँको इन्टरभ्यू लिन जान्थेँ होला, आउँथ्यो होला त।
ठिक छ त।
हिजो त्यहाँ बालेनको अगाडि क्यामेरा देख्नु भने कतिवटा, त्यस्तै गरी म पनि दौडिन्थेँ नि त्यहाँ।
हो, सुन्नु न, अब यहाँ त तपाईँको क्यामेरा अहिले 4-5वटा छन्, तपाईँ मात्रै होइन नि, अर्को भन्नु अर्को पर्न सक्छ। तपाईँले ग्रुपमा दिइरहेको छु नि मैले त इन्टरभ्यू, तपाईँलाई त्यो कसले खायो होला, कसले खायो पक्कै होला।
त्यसो सन्दीपले खायो क्या हो पैसा? हो त्यो पक्कै त्यसले खायो होला। मैले चाहिँ कसैको 1 रुपियाँ खाएको छैन हेर्नुहोस्।
त्यो ठिक छ त, नखाएको भए आफ्नो मोमो भन्नु सिद्धिगयो नि।
अनि किन तपाईँ मतलब अर्थात् के भने मैले त यो त पब्लिकली बोलिरहेको छु नि, पब्लिकलाई के भने मैले सुन्ने मान्छेलाई भनिरहेको छु कुरा, तपाईँलाई भने होइन नि त, मैले तपाईँहरू भनेको छु, तपाईँहरू जस्ताले बिगार्नु भएको छ कि सबै।
अनि तपाईँले सिधै भन्नुहुन्छ तपाईँले खानु भएको छ भनेर नि।
त्यसैले तपाईँहरूले पनि अलिक संयमित भएर गर्नु, अहिले विरोध नगर्दा बेस हुन्छ यो। तर सिचुएसनलाई तपाईँ विश्लेषण गर्नुहोस् सकारात्मक रूपमा, स्वच्छ विश्लेषण गरौँ न, के फरक पर्छ र?
होइन, कार्की आयोगको प्रतिवेदन आयो। अब कार्की आयोगको प्रतिवेदन अनुसार केपी ओली, रमेश लेखक र तत्कालीन आइजिपी खापुङलाई 10 वर्षको कैद सिफारिस गरिएको छ भनेको छ त।
त्यो अनुसार मुद्दा बनाउनु पऱ्यो नि त
कसले बनाउँछ मुद्दा? सरकारले बनाउने होइन?
सरकारको महाधिवक्ताले
अब गृहमन्त्री को छन् ऊ हेर्नुहोस् न, अब त फास्ट फरवर्डमा जाने भएन
हो, त्यो फास्ट फरवर्ड जानु पनि पर्छ एकचोटि, एक एक लिएर एक लिएर।
भनेपछि अब केपी ओली जेनजी आन्दोलनको दोषी करार गराएर केपी ओलीलाई जेल हाल्छन्।
अब त्यहाँ तपाईँको चाहिँ नि अब रिपोर्ट म पुरा डिटेल हेरेको छैन, रिपोर्ट अहिलेसम्म सार्वजनिक भएको छैन, अन्दाज अन्दाज मात्रै हो हेर्नुहोस्। सार्वजनिक रूपमा मतलब के भने भइसकेपछि डिटेल कसलाई कसलाई भनेको छ, पुलिसलाई कतिलाई कारवाही भनेको छ। अब बालेनले चाहिँ मतलब के भने ऊ के अरे दमकल नपठाएको कुरा पनि होला त्यहाँ छ त, कारवाही त सबै मान्छे पर्छन् नि, त्यो सुदन चाहिँ पर्दैन कि, सुदनको चाहिँ पानी मारे भनेको छ त्यहाँ होइन, कुनै किसिमको इन्भल्भमेन्ट पनि देखिँदैन बरु।
होइन, सुदन गुरुङकै डिस्कर्डमा चाहिँ बम बनाउने बारेमा कति हजारवटा मेसेज पो पठाएको भन्ने आइरहेछ। अनि
अब त्यो उसमा छ कि छैन भित्र, के अरे प्रतिवेदनभित्र?
छ त्यही प्रतिवेदनकै कुरा गर्छु।
यदि प्रतिवेदनभित्र छ भने प्रतिवेदन गृह मन्त्रालयको लकरमा जान्छ, निस्किन्न बाहिर।
देश अब शान्तितर्फ गयो कि द्वन्द्वतर्फ गयो सर? तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
शान्ति त अहिले बेला भएको छैन, धेरै धेरै बाटो लान्छ।
अब आज रामनवमीको दिन, आज शपथ लिँदै हुनुहुन्छ हाम्रो प्रधानमन्त्री होइन बालेन शाहज्यूले, अब राम राज्य आउँदैछ भन्दैछन्।
ठिक छ, राम्रो होस्, राम्रो होस्। श्रीरामले मतलब के सबैलाई सुबुद्धि दिउन् होइन, राम्रो होस् देश, नेपाल नेपालीको उन्नतिमा सबै जुटुन्, यो त मतलब हामी प्रार्थना गर्छौँ श्रीराममा होइन। र उनीहरूको पनि अहिले नाटक भनौँ कि अथवा चाहिँ नि मतलब हृदयदेखि नै गरेको के छ, मङ्गल ध्वनिका साथ चाहिँ नि मतलब के भने स्वस्ति वाचन गर्ने, सातवटा चाहिँ नि के अरे शङ्ख घोष गरेर के अरे शपथ लिने भनिएको छ। त्यसैले अब यो आध्यात्मिक चाहिँ नि परम्परा चलन चल्तीलाई पनि मतलब लिएको हुनाले नराम्रो सोचिहाल्नु हुँदैन अहिले हामीले है। यद्यपि कति मान्छेले विरोध पनि गरेका छन् यो कुरालाई, यो कार्यलाई, सरकारमै बसेका मान्छेले पनि गरेको तपाईँ सुन्नुभयो होला होइन।
साहित्य हराउने विषयमा मात्रै भने हो उनले,
साहित्य हेराउनु पर्छ, त्यो त साहित्य हेराउनुपर्छ नि। यदि हामी आध्यात्मिक छौँ अथवा चाहिँ नि सनातनी मतलब के भने संस्कृतिलाई पालना गर्छौँ भने साहित्य हेराउने, मतलब के भने अरू मतलब के भने आवश्यक तत्त्वलाई त हेर्नै पर्छ नि, ग्रह दशा हेर्नै पर्छ नि, त्यो त राम्रो हो नि। त्यो त हामी अमेरिकन पनि होइन, क्रिस्चियन पनि होइन,
अमेरिकन नि होइन, क्रिस्चियन नि होइन, तर बागमतीमा गुचा मिसाइरहन्छन् फेरि तिनै सनातनीहरू।
तिनीहरूले बिर्सायो,
त्यो चाहिँ अब बालेन आएपछि बन्द होला भन्ने आशा गर्छु।
इम्पोसिबल छ, त्यो पोसिबलै छैन। बालेन आएपछि कति गर्छ
अनि सनातनले त्यसो गर्न मिल्छ त? मिलेन नि सर।
एकजनाले कति गर्छ?
ब्यान्ड गर्दै भएन, अब नहाल भनेर कानुन बनाइदिए भइहाल्यो नि।
अब त्यो फेरि मतलब
कानुन त बनाइसकेको छ है, अदालतले आदेश दिएको छ, परमादेश दिएको छ।
परमादेश दिएको छ, खै त रोकेको छैन त, रोकेको छैन। ल जे होस्, मतलब के भने बालेनले गर्छ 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 पनि नभनौँ, बालेनलाई गर्ने किसिमको वातावरण पनि दिनु पऱ्यो। र यसपालि चाहिँ जुन किसिमको चाहिँ नि मतलब मन्त्रीमण्डलको गठन गरेको छ त्यसमा गृहमन्त्री सुदन आएको हुनाले अलिकति मतलब के भने यो कारबाहीमा अलि अगाडि बढ्छ कि, स्ट्रङली बढ्छ कि भन्ने चाहिँ लागिरहेको छ। किन ती भर्खरका केटा छन् होइन, यङ केटा, र हुनुभन्दा अगाडि पनि धेरै ठाउँमा उनी गए।
अब उनले तलब भत्ता नि लिँदैनन् फेरि मन्त्री बनेको, अस्ति सांसदको पनि लिन्न भनिसकेका छन् होइन।
त्यो पनि भनेको छ।
राज्यलाई बच्यो नि त त्यहाँ पैसा,
राज्यलाई भयो 1-1.5 लाख 2 लाख रुपियाँ बच्छ महिनाको, त्यो त ठिकै छ।
त्यो पनि त गरिब त्यहाँ तपाईँको उपचार गर्न सक्ने गरिबलाई दिए भइहाल्यो नि। कति मान्छे छन् हेर्नुहोस् त, 1-2 हजार पैसा नभएर पनि हेर्नुहोस् न तपाईँको हस्पिटल जानु नसकेका मान्छे पो देखेँ मैले त।
हो। तर अब गरेनी र कथनी र भरणी एउटै हुँदैन कि, उसले बोल्यो भोलि चाहिँ मतलब के भने अझ बढी घुस खान थाल्यो भनेदेखि त अप्ठ्यारो हुन्छ। अब त्यो
कहाँ सुदन गुरुङले घुस खालान् भने, बालेन शाह सुदन गुरुङले घुस खान्छन् जस्तो लाग्दैन।
अनि उनको मुखै छैन, कुनै किसिमको कामै छैन भने नगर्लान् न त चाहिँ मतलब के भने सुदन गुरुङ त सुदन गुरुङ हो, त्यो गोर्खाकै केटा त हुन्।
थोरै पृथ्वी सुब्बा गुरुङ हुन् र सुदन गुरुङ पो हो नि त।
त्यो आखिर त उयो पृथ्वी सुब्बा गुरुङकै दाजुभाइ त होला नि।
सुन न, हिजो शपथ समारोहमा बालेन शाहले सिलाम सागमा लगाएर जानुभएछ कि, यता भोजपुरको एकजना सांसद, श्रम संस्कृतिको सांसदले पनि सिलाम सागमा लाउनु भएको थियो, उहाँको चाहिँ पछि बिचमा खसेछ होइन, उहाँको पनि देखिया छ फोटो। तर हर्क साम्पाङले पहिलो पटक बालेन शाहलाई गिफ्ट दिएका थिए, प्रेजेन्ट दिएका थिए।
उसलाई प्रेजेन्ट गरेर गिफ्ट दिएर।
उहाँले त्यही हो कि अब अर्को हो, सिलाम सागमा लगाएर उहाँ तपाईँको शपथ लिन पुग्नुभयो। यसको चाहिँ सिग्निफिकेन्स के हो?
अब त्यो चाहिँ नि यो अलिकति साइकोलोजिकल्ली मतलब के अरे यो एक्ट गर्न जान्ने मान्छे जस्तो लाग्यो मलाई। अहिले लिम्बूहरू चाहिँ त राई लिम्बूहरू चाहिँ नि रासोपाबाट छैनन् त्यहाँ है। अब रासोपाबाट दबेपछि समानुपातिक पनि परेनन्, नपरिसकेपछि एउटा ठुलो समुदाय, पूर्वको ठुलो समुदायलाई चित्त दुखेको छ, त्यो कुरो उसले थाहा पाइसके होइन।
समानुपातिक पनि परेनन्।
त्यस कारणले चाहिँ त्यो लिम्बूको चाहिँ चिन्ह जो चाहिँ मतलब बालेनलाई दिएका थिए साम्पाङले, त्यही बा अरू बनाएर उनले चाहिँ नि हेर है मेरो छातीको मुटुको छेउमा तिम्रो चाहिँ चिन्ह छ भनेर एउटा मेसेज दिए पनि हुनसक्छ, मनोवैज्ञानिक मेसेज।
होइन, हर्क साम्पाङ स्ट्याटस लेखेर विरोध गरे गर्छन् होइन, र बालेन शाहकै तिमी मेरो विरोध जतिसुकै गर होइन, म तिमीलाई एकहोरो प्रेम गरिरहन्छु भनेर एकचोटि स्ट्याटस लेखेको थिएँ नि त बालेन शाहले। त्यही भएर उनले साँच्चै हर्क साम्पाङलाई एकहोरो प्रेम गर्ने भएर चाहिँ त्यो हर्क साम्पाङले दिएको गिफ्ट ल्यायो कि
त्यो गरे हो कि त्यो पनि हुनसक्छ। तर हर्कले पनि तपाईँको चाहिँ नि ब्रिटेन र नेपालको चाहिँ नि त्यो के अरे झन्डाको लोगो लाएर आएछन् फेरि।
लोगो, त्यो झन्डा भएको लोगो।
अब त्यसको अर्थ के हो फेरि?
होइन, ब्रिटेन जाँदाखेरि त्यही कोट लगाएको अरे, त्यो धुँदै नधोइकन पोको पारेर राखेको, हिजो त्यही कोट लगाएर हिँडेछन् कि।
त्यो त त्यति सेन्सिटिभ ठाउँमा जानलाई विचार गर्नुपर्छ नि त।
तर त्यो मायाको चिनो हो होइन, ब्रिटिस गोर्खाहरूले दिएको
त्यसले होइन, त्यो त तपाईँले भन्दा तपाईँले ठिक छ, अब यसको
है। उहाँले नि दिइसक्नुभयो सामाजिक सञ्जालमा, त्यसको क्ल्यारिफिकेसन दिनुभएको छ।
ठिक छ, त्यसो ठिक छ, तर त्यो पनि आएको छ कि बाहिर बजारमा। उहाँले चाहिँ मतलब के भने गोर्खा भर्ती सैनिकको चाहिँ मतलब के भने सपोर्टमा ब्रिटेनलाई खुसी तुल्याउन अथवा हाम्रा चाहिँ नि तलब खाने अथवा भत्ता खाने अथवा पेन्सन खाने राई लिम्बूहरूलाई चाहिँ खुसी तुल्याउन पनि हुनसक्छ।
होइन, त्यो त पक्कै हो नि, किनभने अधिकांश तपाईँको श्रम संस्कृतिलाई फन्डिङ गर्ने, तपाईँको डोनेसन दिने, सहयोग गर्नेहरू त पूर्व ब्रिटिस गोर्खाहरू नै छन्, अधिकांश छन् होइन, धेरैले सहयोग गरेका छन्।
हो, सबै थियो। हो हो हो
त्यहाँ त तपाईँको पार्कै पनि बनाएको छ, जस्तो सिङ्गापुर पुलिसको रहेछ, अनि ब्रिटिस गोर्खाको रहेछ, एक्स मिलिटेन्टहरूको धेरैको सहयोगमा चाहिँ त्यहाँ एउटा गोर्खा चौतारी भन्ने पार्कै बनाएका छन् कि उनले।
हो, उनीहरूबाट हो। त्यस कारणले उसले चाहिँ मतलब के भने विदेशमा गएर हाम्रा गोर्खालीहरू जसले चाहिँ मतलब सेवा गरेका छन् तिनीहरूको चाहिँ रिटायर्ड मान्छेहरूले उनलाई सहयोग गरे भन्ने कुरा देखियो, थाहा भयो, सुन्यो पनि। तर त्यो कुरो छातीमा लगाएर हिँड्न चाहिँ नहुने थियो भन्न खोजे मात्रै हो।
ठिकै छ, त्यो गल्ती उनले स्वीकारेर त्यहाँ फेरि क्ल्यारिफिकेसन पनि दिइसकेका छन् होइन।
भइहाल्यो, केही छैन, केही छैन।
अब बालेन शाहले पहिलो दिन के के निर्णय गर्ला नि त होइन? अब सबै देशले, सिङ्गो देशले, संसारभरका नेपालीहरूले हेरिरहेका छन् होइन।
त्यो त हेर्नुहोस् यार, अब किनभने
अब ट्रम्पले जसरी पहिलो दिनै 100वटा के के ड्याङड्याङ निर्णय गरेका थिए नि, अब बालेन शाहलाई निर्णय गर्नबाट रोक्न छेक्न कसैले सक्दैन नि।
सक्दैन, किन उसले भइसक्यो पक्का हो,
क्याबिनेटमा पनि अब उनको वर्चस्व भइसक्यो होइन। पार्टीले संसदीय दलको नेता बनाउँदैन कि भन्ने आशंका थियो, त्यो पनि क्लियर भइसक्यो। हिजो संसदीय दलको नेता पनि बनाइसक्यो।
हिजो भयो हो।
अब बालेन शाहलाई असफल हुने छुट चाहिँ छैन।
अब सफल हुन्, ठिक छ, नेपाल र नेपालीको हितको लागि उनले चाहिँ मतलब के भने एक्सनमा जाउन् होइन, हामी सहयोग गर्छौँ, हामी बाहिर बसेर पनि उनलाई सहयोग गर्छौँ यदि उनले राम्रो कार्य गर्यो भने होइन। अब होइन मतलब पुरानै राजनीतिक नेता र पुरानै प्रधानमन्त्री मन्त्रीले गरे जस्तो एक्ट गर्न थाल्यो भने त भोलि उनी नै अनपपुलर हुन्छन्, असहयोगी हुन्छन् र हामीले फेरि कुरा काट्नुपर्छ। त्यस कारण म अहिले बालेनले गरेको काममा शङ्का, अपशङ्का अथवा उपशङ्का म लिन तयार छैन, उसलाई गर्न दिउँ। फर्स्ट क्याबिनेट डिसिजनै उसले राम्रो गर्छन् भन्ने मलाई विश्वास छ। उनले बोलेको छ जस्तो अब 1100 चान्चुन चाहिँ मान्छे जो राजनीतिक नियुक्ति भएर गइरहेका छन्, काम गरिरहेका छन्, त्यो त्यसपछि सयौँ चाहिँ मतलब के भने यो विभागहरू, कार्यालयहरू आफन्तलाई चाहिँ भर्ना गरेर खोलिरहेका छन्, त्यसमा कर्मचारीहरू छन्, त्यो सबै बन्द गर्छु भनेको छ। त्यसपछि यो तपाईँको चाहिँ नि 7वटा प्रदेशको चाहिँ मतलब के भने संसदहरू घटाउने आइडिया अथवा केही कानुन केही बनाउँछु भनेका छन्। अब आदि इत्यादि गर्न दिउँ न, एकैचोटि मतलब के भने गर्न दिउँ।
त्यही त गर्न देऊ न, खुट्टा धेरै नतानौँ होइन।
तर मलाई चाहिँ विश्वास के छ भने यिनले के गरेर देखाउँछन्।
ए, अहिले तपाईँमा नि आशा जाग्यो?
जाग्यो नि, किनभने उसले जब चाहिँ तपाईँको चाहिँ यो सबै धार्मिक क्षेत्रलाई उनले समेट्दैछन्, यतापट्टि तपाईँको चाहिँ नि मतलब भनौँ न पशुपतिनाथ गएको पनि देखेँ मैले।
कहिले
पशुपतिनाथ गए त हो त,
हो र? रिसेन्टली?
रिसेन्टली मतलब ऊ जित्ने बित्तिकै पहिलो गयो, दोस्रो चाहिँ तपाईँको चाहिँ यो मोदीले मेसेज लेखिसकेपछि अनि ग्रुपमा गए, फेरि दोस्रोचोटि पनि गए ग्रुपमा।
होइन, तर उनी पाथिभरा गएको चाहिँ मलाई पनि त्यति बेला चाहिँ खुसी लागेको थियो क्या, किनभने म पाथिभरा देवीमाथि अगाध आस्था राख्ने मान्छे हो कि, किनभने मलाई लाग्छ कि कुनै जिउँदो देवी छन् यो धरतीमा भने पाथिभरा देवी नै हो जस्तो लाग्छ कि।
हो, ठिक छ, त्यो राम्रो कुरा हो नि त। त्यति विश्वास हुनु पनि ठुलो कुरो हो। हेर्नुहोस्, मान्छेमा त्यो विश्वासै हुँदैन है।
कसैसँग पनि कुनै पनि भगवान्सँग केही मागेको छैन कि, तर पाथिभरा देवीसँग चाहिँ जे माग्यो त्यो पुग्छ कि।
ठिक छ, एकदम पुग्छ। त्यस कारणले चाहिँ उनले पनि मागे होलान्, प्राप्त गरे। अब त्यही अनुसार उनले चाहिँ मतलब एक्सन गरून्, आफ्नो कार्यकलापलाई अगाडि बढाउन् होइन, देश र जनताको हितमा मतलब भ्रष्टाचारको विरुद्धमा उनी उभिउन्। हामी पूर्ण रूपमा साथ दिन्छौँ। म चाहिँ अब साथ दिने पक्षमा किन पुगेँ भने अब
त्यही त, हामी साथ दिन्छौँ होइन। अब उनले चाहिँ साथ फेरि मालपानीहरूलाई नदिउन्,
मालपानीको त गाडी नै चढेन उनले, त्यो त फ्याँकिसक्यो उनले गाडी फ्याँके।
त्यही त। अब त्यही त फ्याँकिसके मालपानीहरूलाई पनि अब तिमीले फ्याँक्नु पऱ्यो, गाडी त फ्याँके।
तर धेरै बाटो छन्, मतलब मनोवैज्ञानिक रूपले यिनले चाहिँ नि आफूलाई प्रस्तुत गर्न चाहिँ नि मतलब के भने सकेको मैले देखाएको छु है। बिस्तारै बिस्तारै अब पहिले त के हुन्छ, अब आफू बुढो मान्छे,
स्मार्ट छन्। रवि स्मार्ट कि बालेन?
त्यो रवि धेरै स्मार्ट नै,
रविभन्दा धेरै स्मार्ट बालेन होइन र?
स्मार्टको दृष्टिकोण भन्दाखेरि कति किसिमको स्मार्ट भन्ने, बोल्नमा स्मार्ट, हिँड्नमा स्मार्ट, चल्नमा हिँड्नमा।
नै टोटली तपाईँले एग्रिगेट गरौँ न, टोटली तपाईँले भन्नुपर्दा रवि स्मार्ट कि बालेन?
यो स्मार्ट अब एउटा दुई किसिमको हुन्छ। स्मार्ट तपाईँको चाहिँ नि एउटा सकारात्मक सोच राख्ने स्मार्ट, नकारात्मक सकारात्मक दुइटै सोच राख्ने स्मार्ट है। त स्मार्टनेसको पनि मतलब के अरे ऊ छ, परिभाषा छ होइन। त त्यस कारणले दुइटै आफ्नो क्षेत्रमा ठिक छन्। अब नेगेटिभ पोजिटिभ दुइटैलाई चाहिँ रोलमा चाहिँ चल्न सक्ने त रवि नै हो, बालन सक्दैनन्। बालेनले साँच्चै भन्नु भने 15 मिनट राम्रो भाषण गर भन्न सक्दैन, तर रविले अस्ति आधा घन्टा भाषण कस्तो राम्रो गरे होइन, कति राम्रो, मतलब के त्यो साँच्चै त्यो भाषण अनुसार उनी अगाडि बढ्ने हो भने उनी पनि मतलब नेपालको लागि अति आवश्यक व्यक्तित्व देखिसकेँ मैले। हेर्नुहोस्, बोलेको कुरा मान्छेले गर्नुपर्छ कि, बोल्ने एउटा गर्ने एउटा भयो भने त अनि त्यसपछि त्यसको चाहिँ फेरि विरोध भइहाल्छ।
अब त्यसकै चाहिँ अन्त्य नेपाली जनताले चाहेको भएर त बालेन शाहलाई यो किसिमको भोट दिए त होइन।
हो हो
बालेनले बोल्दै बोलेनन्। अझ नेपालकै इतिहासमा कसैको विरोधै नगरिकन यो किसिमको भोट ल्याएको होलान्, उनले कसैको विरोधै गरेनन्।
हो हो
त्यसमा चाहिँ हामीले उनलाई राम्रो भन्नुपर्छ कि कसैको पनि विरोध गरेनन्।
हो होइन, उनले विरोध गरेको देखियो, किन गरेनन्?
कसको विरोध?
भ्रष्टाचारीको विरोध गरे है, भ्रष्टाचारीको विरोध गरे,
भ्रष्टाचारको विरोध गरे, भ्रष्टाचारीको विरोध गरे, तर कुनै नेता विशेषको नाम लिएर कसैमाथि टिका टिप्पणी त गरेन।
नामै लिएर चाहिँ गरेन, नाम
कुनै पार्टीको, कुनै नेताको, कसैको नाम लिएनन् उनले।
होइन। तर मतलब के भने एमालेको र चाहिँ कङ्ग्रेसको त उनले खोइरो खने, किन खनेन?
कहाँ खर्नु छैन, काहीँ नामै ल्याएन। उनी मेयर हुँदाखेरि लिए त्यति बेला, त्यो अर्को कुरा हो।
त्यही त लिए त्यही हो।
तर इलेक्सनमा लड्दै गर्दाखेरि कुनै पनि पार्टी, कुनै पनि नेताको नाम लिए।
होइन, इलेक्सनमा त लड्ने कुरै हो, अब त्यो एक महिनामा कति घुम्ने, कति नाम लिने, लिने कुरै भएन नि। एनिवे जे होस्, मतलब के भने अहिले आएर बालेनले आफूलाई यसरी प्रस्तुत गरे कि अब म के गर्न सक्छु भन्ने आएका छन्, अगाडि बढेका छन् र अब बढुन्, त्यसलाई चाहिँ हामी अब स्वागत गरौँ।
भनेपछि अहिले आएर तपाईँलाई यी केटा ठिक लाग्न थाले।
अब पहिले चाहिँ केटाकेटी जस्तो लाग्थ्यो, अब म 79 वर्षको मान्छे, उनी भर्खरै 34-35 होइन, उनी 28-29 हुँदा चाहिँ के अरे ऱ्याप गरेर चाहिँ नि उसमा पस्दाखेरि मैले धेरै कुरो पत्याएको थिइनँ, मैले भनेको कुरो असफल पनि भयो उनी धेरै।